Sponsored by
Global IME Bank, सबैका लागि ब्याङ्क।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स अर्धाङ्गिनी।
नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको वास्तविक नाम हो खड्गप्रसाद ओली। उहाँको जन्म बुबा मदन प्रसाद ओली र आमा मधु ओलीको पुत्रको रूपमा विक्रम सम्वत 2008 साल फागुन 11 गते शनिबारको दिन तेह्रथुम जिल्लाको युवा गाउँमा भएको थियो। उहाँले झापामा विद्यालय जीवन सुरु गरेर कक्षा 4 सम्मको अध्ययन गाउँमा पूरा गर्नुभएको हो। ओली झापाको आदर्श माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2028 सालमा एसएलसी उत्तीर्ण हुनुभएको हो। ओली हाल अन्तर्लिङ्गेश्वर नगरपालिका 2 बालकोट भक्तपुरका स्थायी बासिन्दा हुनुहुन्छ। नेपालको गृहमन्त्री हुँदै उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत हुनुभएका ओली विक्रम सम्वत 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 49 सालमा झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। यस्तै ओली विक्रम सम्वत 2051 सालदेखि 52 सम्म गृहमन्त्री हुनुभएसँगै विक्रम सम्वत 2064 देखि 65 सम्म उपप्रधान एवं परराष्ट्र मन्त्री हुनुभयो। उहाँ नेकपा एमालेको प्रतिनिधित्व गर्दै विक्रम सम्वत 2072 साल असोज 24 गते नेपालको 38औं प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको समर्थनमा 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेपछि ओली 2074 फागुन 3 मा दोस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभयो। हालसम्ममा दुईचोटि नेपालको प्रधानमन्त्री भइसक्नु भएको छ। त्यसैगरी उहाँको स्वास्थ्यको कुरा गर्दा उहाँले दुई पटक मृगौला प्रत्यारोपण समेत गर्नुभएको छ। दुई दुई पटक मृगौला प्रत्यारोपण गरेका ओली अझै पनि युवाको झैँ जोस जाँगरका साथ अझै देश र जनताको लागि काम गरि नै रहनु भएको छ। सानै उमेरबाट राजनीतिमा लाग्नु भएको राधिका शाक्य राजनीति पेरोफेरोबाटै केपी शर्मा ओलीसँग उहाँको भेट भयो। केपी ओलीको राजनीतिक त्यागबाटै प्रेरित भएर 2043 सालमा उहाँहरूको विवाह भयो। उहाँहरूको विवाहको केही समय अगाडि मात्र केपी शर्मा ओलीले जेल जीवनबाट भर्खरै मुक्ति पाउनु भएको थियो। जेलबाट निस्कँदा धेरै थरी रोगले च्यापेर ओली जीर्ण अवस्थामा हुँदा पनि राधिकाले उहाँलाई नै जीवनसाथीको रूपमा स्वीकार्नुभयो। विवाह गर्न पूर्व केपी शर्मा ओलीले राधिका शाक्यलाई भन्नुभएको थियो कि मैले न त गाँस न त बाँसको ग्यारेन्टी गर्न सक्छु, तर त्यो कुरालाई राधिकाले सहजै स्वीकार्नुभयो। राधिका शाक्य नेपाल ब्याङ्कमा जागिरे हुनुहुन्थ्यो। त्यही जागिरको पैसाले घर र माइती दुवै हेर्नुहुन्थ्यो, किनकि राधिकाको माइती पनि सम्पन्न परिवार थिएन। विवाहपछि पूर्ण रूपमा राजनीति छाडेर जागिर र केपी शर्माको स्याहार र उहाँको राजनीति यात्रामा एउटा बलियो आँट बनेर सहयोगी बनेर आज उहाँलाई उच्च बिन्दुमा पुर्याउन राधिकाको त्याग र मेहनतलाई जो कोहीले सलाम गर्छ। आउनुस् उहाँ अर्थात् राधिका शाक्यज्यूसँग गरिएको कुराकानीतर्फ लागौं।
नमस्कार, अर्धाङ्गिनीमा हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हजुरको बाल्यकालतिर जाउँ होला है, सुरुवात बाल्यकालबाटै गरौँ जस्तो लाग्यो।
हुन्छ।
मान्छेले बाल्यकाल सम्झिन चाहन्छन् नि त।
हजुर
पाटनमा जन्मिनु भयो ललितपुरको, कस्तो थियो बाल्यकाल हजुरको?
हजुर। मेरो बाल्यकाल चाहिँ नि खासै आम नेपालीको बाल्यकाल जस्तै जस्तै नै हो। किनभने अब मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको एकदम सामान्य परिवार हो।
हजुर
त्यसले गर्दाखेरि एउटा अब अहिलेको जमानामा केटाकेटीहरूले जुन खालको वातावरण पाएर हुर्किराखेका छन् धेरैभन्दा धेरै यो सहर बजारतिरको कुरो, तर त्यस्तो वातावरणमा म हुर्किन चाहिँ नि पाइएन।
हजुर,
म घरको ठुलो छोरी,
जिम्मेवारी हजुरको काँधमा।
सानैदेखि चाहिँ नि मेरो काँधमा गह्रौँै खालको चाहिँ नि जिम्मेवारी बोक्दै आएको हुनाले बाल्यकाल ठिकै ढङ्गले बित्यो भन्नु पर्यो।
अहिले हामीले अर्धाङ्गिनीमा छौँ होइन, केपी शर्मा ओलीको अर्धाङ्गिनीको रूपमा हामीले चिन्छौँ, धेरैले चिन्नुहुन्छ। विवाहको कुरा गरौँ होला, पहिलो भेटको कुरा गरौँ न विवाहभन्दा पहिले। रमाइलो थियो जस्तो लाग्यो हजुरको मुस्कानले।
होइन, अब उहाँको बारेमा मैले उहाँ जेलमा हुँदा नै केही कुराहरू थाहा पाएको थिएँ होइन। किनभने अब अलिअलि पोलिटिक्समा चाहिँ नि म पनि थिएँ, त्यसले गर्दा उहाँहरूको जेल जीवन, उहाँहरूको झापा आन्दोलन आदि इत्यादि बारे थोर बहुत कुरा थाहा थियो मलाई। अनि उहाँलाई प्रत्यक्ष रूपमा देखेको अब हुन त त्यति बेला हामी यो जेलहरूमा दसैँ तिहारमा टिको लगाउन जान्थ्यौँ, तर उहाँलाई देखेको जस्तो मलाई चाहिँ नि लागेन। अरू अरू नेताहरूलाई चाहिँ नि देखेको थिएँ। उहाँ जेलबाट छुटेपछि पहिलोपल्ट यो इन्जिनियरिङ क्याम्पस पुलचोकमा उहाँहरूको लागि एउटा स्वागत कार्यक्रम राखेको थियो। त्यति बेला सकेपछि त्यति बेलाका विद्यार्थीहरू, त्यहाँको चाहिँ नि युनियनहरू, यो अन्धराष्ट्र लगायतका कस कसले हो जे होस्, एउटा विद्यार्थीहरूले स्वागत कार्यक्रम राखेको थियो र त्यो कार्यक्रममा म पनि गएको थिएँ।
जेलबाट निस्किसकेपछि
र त्यहाँ चाहिँ नि मैले प्रत्यक्ष रूपमा उहाँलाई त्यही मञ्चमा, अब हामी दर्शक तल थियौँ र मञ्चमा उहाँले भाषण गर्नुभएको चाहिँ नि सुनेको थिएँ।
भाषणले प्रभावित पार्यो,
त्यस्तो पनि होइन, भाषणले प्रभावित पारेको पनि होइन, जे होस् पहिलोपल्ट चाहिँ नि त्यहाँ देखेको थिएँ।
त्यहाँ देख्नुभयो।
हजुर,
के कुराले चाहिँ तान्यो त? अब 2044 सालमा त विवाह गर्नुभयो।
होइन, मलाई चाहिँ नि उहाँसँगको विवाहमा तानिएको भनेको सबभन्दा ठुलो भनेको एउटा मानवीयता हो। किनभने मैले अघि भने नि, उहाँहरूले जेलमा बिताएका जीवनहरू, अनि अब उहाँको त 3 वर्षमा आमा बित्नु भएको एउटा तुरो पनि हो होइन। यी सबै कुराहरू थोर बहुत भए पनि सुन्दै आएको थियौँ। र पछि चाहिँ नि पार्टीकै साथीहरूले उहाँसँगको बिहेको कुरा ल्याउनु भएको थियो। त्यो कुरा ल्याइसकेपछि प्रत्यक्ष रूपमा उहाँसँगै बसेर कुराकानी गरेको थियो र सबभन्दा ठुलो कुरो भने नि, अब उहाँहरूले त्यत्रो जिन्दगी एउटा सङ्घर्षमय ढङ्गले धेरै यातनाहरू चाहिँ नि खेपेर निस्किनु भएको छ होइन। र मैले उहाँसँग बिहे गरेर उहाँलाई अलिकति सहयोग गर्न सकेको खण्डमा उहाँलाई राम्रै होला भन्ने सोचेँ र त्योभन्दा बढी त के आशा गर्नु र तत्कालीन समयमा।
एउटा छोरी मान्छे होइन विवाहित हुनलाई चाहिँ के कस्तो खोज्छ भन्दाखेरि राम्रो होस्, होइन, हट्टाकट्टा हेर्दाखेरि त्यतिखेर त जेल जीवनबाट धेरै रोगले थलिएर पनि होइन उहाँ जीर्ण अवस्थामा हुनुहुन्थ्यो। न धन सम्पत्ति, एउटा काठमाडौँमा जन्मिएको एउटा महिला हजुर होइन, त्यो लागेन, डराउनु भएन?
लागेन, त्यस्तो डर पनि लागेन। तर अब एउटा जे होस्, तत्कालीन मेरो त्यो निर्णय भनेको एउटा ठुलो चुनौती हो र त्यो चुनौतीको सामना म गर्छु भन्ने एउटा आँटले नै मैले हुन्छ भनेर डिसिजन चाहिँ नि दिएकै हो। तत्कालीन समयमा त अब उहाँसँग बिहे गर्नु भनेको त आज बिहे गर्यो भोलि लगेर मार्ने हो कि फेरि जेल लगेर अब कति वर्ष थुन्ने हो कि, कुनै टुङ्गो थिएन।
हो।
र अब हाम्रो त अब जात भन्ने हुन्छ, अब त्यो पनि मिल्दैन। अब उहाँ कुनै पेसा व्यवसायमा आबद्ध व्यक्ति पनि होइन, होइन। अब सबै कुराबारे मलाई राम्रै थाहा थियो र मैले अघि भने जस्तै अब म पनि अलिकति सचेतै भएको चाहिँ नि नाताले एउटा मानवीय आधारले उहाँलाई साथ दिन सकेको खण्डमा राम्रै होला भन्ने ठानेर।
हजुर त पढ्नमा पनि एकदमै धेरै राम्रो होइन, अब ठिकै भन्न मिल्दैन, त्यतिखेरको जमानामा त्यति राम्रो अङ्क ल्याउने व्यक्ति।
ठिकै। एसएलसीमा फर्स्ट डिभिजन ल्याएको थिएँ मैले।
हजुर। बुवा मम्मीले बाट कुरा राख्नु भएको थियो, स्वीकार्नु भएको थियो हजुरको विवाह?
अलिअलि कुरा राखेको थिएँ, तर त्यस्तो विरोधै चाहिँ नि गर्नु भएन।
अब हजुरको काँधमा घरतिरको उतातिर माइतीतिरको जिम्मेवारी पनि थियो भन्नुभयो। अब यतातिर सरको हेर्ने हो भने कमाइ धमाइ पनि थिएन, सम्पत्ति पनि थिएन, शरीरमा रोग पनि थियो। कसरी दुईटा घरलाई सम्हाल्नुभयो?
अब एउटा मेरो जागिर हो आधार भनेको, र त्यही जागिरकै आधारमा मैले उहाँलाई पाल्न सक्छु भन्ने एउटा आँट गरेको भन्नु न, होइन। अरू त कुनै पनि स्रोत चाहिँ थिएन। म राष्ट्र ब्याङ्कको जागिरे थिएँ, अब त्यति बेला त सानै पोस्टमा थिएँ। अनि तर राष्ट्र ब्याङ्क भएको हुनाले अलिकति अरू अरू अफिसको तुलनामा त्यहाँ सुविधाहरू तुलनात्मक रूपमा चाहिँ नि बढी नै थियो। र अनि अलि त्यस्तै उस्तै अलि ठुलो खर्च चाहिएको बेलामा त्यो वर्षको दुईचोटि सञ्चय कोषको लोन निकाल्न पाउँथ्यो त्यति बेला, तिनीहरू चाहिँ नि निकाल्थे र जसो तसो व्यवस्थ जिन्दगी चल्यो।
घरबाट डेरामा सर्नुभयो। हजुर त माइतीमा घर थियो, यता डेरामा बस्नु पर्यो होला सुरुवात। कस्तो थियो अवस्था, अलिकति थोरै सम्झ्यौँ न ती विगतलाई।
अब कस्तो भन्नु र,
सामानहरू केही थियो कि थिएन उहाँको?
केही थिएन। उहाँको अब त्यो कोठा पनि मैले नै खोजे हो, पाटनमै एउटा साथीको घरमा एउटा कोठा चाहिँ नि खोजेको थिएँ।
ए हजुर।
250 रुपियाँ महिनाको के भन्छ घर भाडा तिर्ने गरी। अनि उहाँको जेलबाटै ल्याउनु भएको एउटा सानो खाट र एक सरो के अरे त्यो ओढ्ने ओछ्याउने भनौँ न, त्यति चाहिँ नि थियो। अनि बिहे गरी अब राति अब उहाँसँग म हिँडेँ भनौँ न घरबाट बिडाबाट। अब त्यति बेला चाहिँ नि अब अहिले जस्तो अब यस्तो बोतलको पानी यताउताको चलन त थिएन। अब घरमा हामी चिउरा सिउरा खाएर गएको थियौँ। अब राति त प्यास लाग्छ, के गर्ने भन्ने चाहिँ नि सम्झेँ। अब त्यो कोठामा गएर त केही पनि छैन त्यहाँ त। अनि मैले एउटा ग्लुकोजको बत्ता प्लास्टिकको खोजेँ घरमा, खोजेर त्यो एउटा बत्ता चाहिँ नि सफा गरेर अनि अब मेरो माइतीबाट नै भनौँ न एउटा पानीको बोतल चाहिँ नि बोकेर म गएको थिएँ।
त्यही भएर मेरो अब पहिलो सम्पत्ति भनेको त्यही एउटा प्लास्टिकको बट्टै हो, भन्छ नि ग्लुकोजको बट्टा, त्यस्तो थियो। र अनि भोलिपल्ट शनिबार हो कि के हो जस्तो लाग्छ, मैले उता बिर्सेँ। अनि म आफै चाहिँ नि बाहिर गएर अब आवश्यक ससाना भाँडाकुँडादेखि लिएर खानेकुरादेखि लिएर सबै जोरजाम चाहिँ नि गरेँ। बिहान हामी एकजना साथीकोमा खाना खान गयौँ भोलिपल्ट बिहान। अनि बेलुकादेखि चाहिँ नि अब आफ्नै कोठामा पकाएर चाहिँ नि खान थाल्यौँ।
त्यो दिनबाट यो दिन आइपुगिन्छ भन्ने कल्पना थियो त्यो 250 रुपियाँको कोठा भाडामा?
थिएन थिएन थिएन, अब कहाँ त्यस्तो कल्पना हुनु र।
कति धेरै कुराहरू सेक्रिफाइस गर्नु पर्यो है। अब हजुरले त आफै पनि एउटा एबल ब्याङ्कमा जागिर पढे लेखेको व्यक्ति, त्यो यसो हाम्रो समाजले कल्पना गर्दाखेरि त होइन अलि ठुलै घराना, ठुलै सम्पत्तिवाला होइन, आफूभन्दा धेरै पढेको श्रीमान खोज्छन् नि त।
खोज्छन्,
त्यो बेला कतिले हुँदैन, हजुर, कतिले हुँदैन राधिका हुँदैन भनेर कसैले भन्नुभएको थियो कि थिएन?
आम चलन त्यस्तो थियो छ। होइन, मैले कसैसँग खास त्यस्तो कुरै गरिनँ नि, त्यही घरमा अलिकति जानकारी दिएको हो। मेरो घर परिवार, मेरो माइतीका मान्छेहरू पोलिटिकल्ली पनि अलिकति सचेतै थिए, सहयोगी खालकै थियो। मेरो घर पनि एउटा तत्कालीन समयमा सेल्टरै जस्तो जस्तो थियो। त्यसले गर्दाखेरि उहाँहरूले त्यस्तो मेरो निर्णयलाई नकार्न चाहिँ नि सकेन।
त्यसपछि त अब विद्यार्थी जीवनमा
अब त्यसपछि त अब अझ मेरो दुःखका दिनहरू त झन् सुरु भयो नि होइन।
सुरुवात भयो हो।
अब त्यसपछि बिहान म 5 बजे उठ्थेँ, कलेज बिहानको थियो, कलेज जान्थेँ। त्यहाँ 1-2 पिरियड लिएर डेरा आएर पाटन क्याम्पसदेखि त्यो ठाउँ त फेरि टाढै छ, हाम्रो डेरा भएको ठाउँ यो ग्वारकोनिर छ।
ए
अनि आएर नपत्त खाना पकायो, 1-2 गाँस खाना खायो, फेरि कुद्यो अफिस। अनि दिनभरि अफिस बसेर बेलुका फेरि अब के के चाहिन्छ सामानहरू लिएर घर आयो। अब ती कुराहरू धेरै अहिले
सम्झिँदाखेरि पनि है
कुन जमानाको कथा जस्तो भइसकेको छ। तर मैले चाहिँ नि त्यो भए पनि मेरो त्यो धरातल मैले बिर्सेको चाहिँ छैन।
हो, हामीले कहिलेकाहीँ सोसियल मिडिया होस् अथवा हजुरलाई पनि प्रत्यक्ष देख्दाखेरि थाहा हुन्छ आफै खाना बनाउनुहुन्छ घरमा
अहिले पनि आफै गर्छु सबै। मैले अब भारी बोक्न सक्दिनँ अहिले उमेरको कारणले होइन, नत्र त सबै काम गर्छु।
अझै पनि।
भाँडा खाना पकाउने, भाँडा मोल्नेदेखि लिएर अब टोयलेट सफा गर्नेदेखि अब भनौँ न लुगा धुने, आइरन गर्ने भए, अब त्यो लिस्टिङ गर्ने हो भने त कति हुन्छ हुन्छ। अहिले पनि गरिराखेकै।
हामीलाई त कस्तो दन्ते कथा सुने जस्तो लागिरहेको छ, अझै सुनिरहनु जस्तो लागेको छ। छोटो ब्रेक लिन्छौँ है त, छोटो ब्रेक लिन्छौँ।
हस्।
ब्रेकपछि तपाईँहरूसँग जोडिन आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। Global IME Bank presents Ardhangini.
Sponsored by.
Global IME Bank, सबैका लागि bank.
Sponsored by.
Global IME Bank, सबैका लागि ब्याङ्क।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी।
Global IME Bank presents Ardhangini.
यो छोटो ब्रेकपछि तपाईँहरू सबैलाई स्वागत छ। हामी छौँ अर्धाङ्गिनीमा। अर्धाङ्गिनीमा हाम्रो कुराकानी तपाईँहरूले सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ समाजसेवी, एकदमै हुन्छ नि समाजमा सेवा गर्नको लागि कसैको दुःख देख्न नसक्ने समाजसेवी राधिका शाक्यज्यू। त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्माको अर्धाङ्गिनीको रूपमा पनि हामी चिन्छौँ। फेरि पनि हजुरलाई अर्धाङ्गिनीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो लागिरहेछ हजुरलाई? रमाइलो भइरहेछ विगत सम्झिँदा?
रमाइलो छ।
पहिलेकै दिन
अब सम्झेकै कारणले म आफ्नो धरातल कहिले पनि बिर्सिन्न। मेरो धरातल के हो मलाई थाहा छ राम्ररी नै। त्यही भएको हुनाले अब कतिपय मान्छेहरूको बानी स्वभाव भनेको अलिकति आफू राम्रो भएपछि, राम्रो ठाउँमा पुगेपछि त्यो धरातललाई बिर्सिने मान्छेहरू धेरै छन् हाम्रो समाजमा जस्तो लाग्छ मलाई। तर हामी चाहिँ नि ले आफ्नो त्यो धरातल बिर्सेका छैनौँ। त्यतिमै जे होस् खुसी लाग्छ, सन्तुष्ट लाग्छ।
धेरैले भन्छन् है, अब पूर्व प्रधानमन्त्री अहिले त प्रधानमन्त्री हुँदा पनि त्यो पावर सो अप गर्नु भएन, कतिले गर्छन् नि त श्रीमतीको आफ्नो श्रीमान भएको कारण।
भन्छन् त्यस्तो। अब आफूलाई त थाहा पनि छैन, गरेन पनि।
कहिले पनि राजनीतितिर आफू पनि लागौँ भन्ने लागेन?
होइन, अघि नै मैले भने म राजनीतिमा त अब थिएँ पहिले।
प्रत्यक्ष रूपमा चाहिँ
अब राजनीतिमा भएकै कारणले नै साथीहरूले उहाँसँग मेरो भेट गराइदिएकै हो।
भेट भयो, तर सक्रिय रूपमा
र पछि त्यति बेला सक्रिय नै थिएँ बिहेभन्दा अगाडि। अब बिहेपछि अघि भने जस्तै मेरो काँधमा निकै ठुलो जिम्मेवारी आइपुग्यो। अब दुवैजना पोलिटिक्समा लाग्नको लागि त अब आर्थिक सपोर्टदेखि लिएर सबै चाहियो नि। अब त्यस्तो सपोर्ट गर्ने मान्छे कोही पनि भएन र अनि हामीले सल्लाह नै गरेर एकजना पोलिटिक्सतिर लागौँ, एकजना चाहिँ नि घर व्यवहारतिर लागौँ भनेर सल्लाहले नै म यतातिर लागेँ, उहाँ उतातिर लाग्नुभयो। र मलाई लाग्छ अब त्यो तत्कालीन निर्णय चाहिँ नि हाम्रो सही नै थियो। त्यसले गर्दा उहाँ आफ्नो ठाउँमा सक्सेस हुनुभएको छ होइन, म चाहिँ नि आफ्नै ठाउँमा सक्सेस छु भन्नु पर्यो।
हामीले हेर्दाखेरि होइन, सारा जनताले हेर्दाखेरि उखान टुक्का एकदमै राम्रो भन्नुहुन्छ उहाँले, त्यसै गरी हँसाउनुहुन्छ पनि धेरैलाई। सानो बालबालिका भनेपछि हुरुक्कै भन्नुहुन्छ। घरमा चाहिँ साँच्चीकै त्यो बाहिर देखाए जस्तो हजुरको लाइफमा चाहिँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हाम्रो अब अघि पनि मैले भने कि अब यत्रो वर्ष भयो होइन बिहे गरेको, तर कहिले पनि त्यो नियाउरो अनुहार लगाएर चुस्स परेर रिसाएर बसेको भनेको चाहिँ नि आजसम्म मैले देखाएको छैन। इभन चाहिँ नि हस्पिटलको बेडमै पनि उहाँको अनुहार चाहिँ नि हँसिलै देख्छु म। त्यसले गर्दाखेरि अब घर व्यवहार अथवा चाहिँ नि उसमा पनि अब कहिले पनि त्यस्तो के भन्ने अब नराम्रो व्यवहारहरू यस्तो उस्तो चाहिँ नि आजसम्म अब राम्रो व्यवहार यताउता भनौँ, अब मलाई जहाँसम्म लाग्छ जनरल सोसाइटीमा जुन खालको श्रीमान श्रीमती बिचको सम्बन्धहरू यताउता हुन्थ्यो, अब हाम्रो त्यस्तो केही पनि छैन होइन। र उहाँले मलाई चाहिँ नि बिहे गर्दा नै म एक छाक खुवाउने जिम्मा पनि लिन सक्दिनँ, एउटा धागो पनि किनिदिन सक्दिनँ भन्नुभएको थियो। र आज 35-36 साल भइसक्यो र अब उहाँ चाहिँ नि दुई दुईपल्ट प्रधानमन्त्री समेत पनि भइसक्नु भएको छ। तैपनि मैले आजसम्म उहाँसँग कुनै पनि कुरा माग गरेको चाहिँ छुइनँ।
आफै चाहिँ दिनुहुन्छ कि नै सरप्राइजको रूपमा?
होइन, सरप्राइज अब उहाँले केही केही दिनुहुन्छ, तर मैले चाहिँ नि एउटा अब एज अ श्रीमतीको नाताले अब यसो चाहियो उसो चाहियो भन्ने जुन हुन्छ नि हाम्रो समाजमा, त्यस्तो चाहिँ नि म भन्दिनँ। र मैले चाहिँ नि पर्सनल्ली मेरो लागि उहाँबाट कुनै अपेक्षै मैले गरेको छैन।
घुमाउन कतिको लानुहुन्छ?
घुमाउन भनेको अब घुम्ने भन्ने उद्देश्यले हामी जान्नौँ। अब विभिन्न पार्टीको प्रोग्रामहरूमा जाँदाखेरि नगएको जिल्ला त्यस्तो उस्तो ठाउँमा म प्रायः सँगसँगै नै गएको हुन्छु। अब घुमेको भन्नु कि पार्टी काममा हिँडेको भन्नु कि
जन्मदिन एनिभर्सरी भनेर विशेष रूपमा मनाइदिने अथवा केही?
त्यस्तो खास छैन। अब कहिलेकाहीँ उहाँले जन्मदिनको एनिभर्सरीमा यसो सानोतिनो केही गिफ्टहरू चाहिँ नि दिनुहुन्छ। अब त्यो सधैँको कुरो पनि भएन। अब अरूको जस्तो अब त्यो विभिन्न प्रोग्राम गरेर यताउता गरेर त्यसरी चाहिँ नि मनाउँदैनौँ हामी।
हजुर, जनरल
उहाँको जन्मदिन मनाउँछौँ होइन, उहाँको जन्मदिन मनाउँछौँ, तर मेरो जन्मदिन एनिभर्सरीहरू त्यस्तो मनाउँदैनौँ।
हजुरलाई आफ्नो श्रीमानको सबै कुरा मनपर्छ अरे श्रीमतीलाई होइन, तर पनि मन नपर्ने यो बानी चाहिँ सुधार्दै हुन्थ्यो भन्ने खालको?
होइन, अब मन नपर्ने भन्दा पनि अब उहाँको चाहिँ नि लाइफ अथवा चाहिँ नि अब दिनचर्या भनौँ न, अब उहाँको दिनचर्या सम्झिँदाखेरि अब कहिलेकाहीँ त मलाई रुन पनि मन लाग्छ।
मनपर्ने भन्यो भने त धेरै हुन्छन्।
यति दुःख गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ, अब यत्रो उमेर भइसक्नु भएको छ, अब उहाँलाई नलागेको रोग केही छैन होइन। अब दुई दुईपल्ट किडनी समेत ट्रान्सप्लान्ट गरेको मान्छे, तर दुःख यति गर्नुहुन्छ नि बिहानदेखि बेलुकासम्म। अब खाना पनि उहाँले कहिले पनि एक्लै बसेर या फ्यामिलीसँग बसेर खाने भनेको हुँदै हुँदैन। वर्षमा एकचोटि कहिलेकाहीँ भयो भने थाहा छैन, नत्र सधैँ बिहानको खाना, दिउँसोको खाना, अब बेलुकाको खाना सबै साथीभाइहरूकै बिचमा उहाँहरूकै अगाडि राखेर खुवाउनुपर्छ। अब यो सबै कुराहरू नभइकन कम्तीमा पनि उहाँले अलिकति रेस्ट गर्नुभएको भए, कम्तीमा खाना त अलि छुट्टै समय निकालेर खाइदिनु भएको भए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तर अब के गर्नु,
कहिलेकाहीँ लाग्छ प्रधानमन्त्री नभइदिनु भए भए, एउटा जनरल सिम्पल मान्छे भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ श्रीमतीको नाताले है?
होइन, त्यो पनि मलाई लाग्छ, किन नलाग्नु र। अब प्रधानमन्त्री भएको अथवा अन्य मन्त्रीहरू भएको र नभएकोमा एउटा श्रीमतीको नाताले त मलाई केही फरक छैन नि। किनभने अब उहाँको लाइफ भनेको मैले उहाँसँग भेटेदेखि नै यस्तै खालको एउटा सङ्घर्षपूर्ण र असाध्यै बिजी लाइफ नै व्यतीत गर्दै आइराख्नु भएको छ अहिलेसम्म होइन। अब प्रधानमन्त्री हुनु अब मेरो लागि त केही होइन, तर हामीले देख्यौँ उहाँ दुईचोटि प्रधानमन्त्री हुँदा देशमा के के भयो भन्ने कुरा। अब ती कुराहरू चाहिँ नि देख्दा उहाँ प्रधानमन्त्री भएको चाहिँ नि राम्रै हो भन्ने चाहिँ नि लाग्छ।
खुसी लाग्छ।
हजुर,
कस्तो श्रीमान हजुरको लागि उहाँ?
कस्तो भन्नाले
श्रीमानको रूपमा चाहिँ कस्तो? अब हामीले हेर्दाखेरि त एउटा निडर होइन नेता हो नि त उहाँ,
हजुर होइन, उहाँ अब निधर, उहाँको सबैभन्दा
श्रीमतीको नजरले मात्र हेर्दा के?
श्रीमतीको नजरले हेर्दा अब म त श्रीमती मात्रै होइन, यो देशको एउटा सचेत नागरिक पनि त हुँ नि, होइन र?
हो हो,
अब त्यसो भएको हुनाले एउटा नागरिकको हिसाबले उहाँको लगनशीलता, उहाँको मेहनत, उहाँको निडरपन, उहाँको एउटा स्पष्ट बोल्ने चाहिँ नि ऊ, र मलाई लाग्छ कहिले पनि उहाँले चाहिँ नि यो हुन्छ नि त्यो विभेद गर्ने भन्ने खालको त्यस्तो चाहिँ नि कहिले कसैलाई पनि गरेको चाहिँ नि मलाई थाहा छैन होइन।
अनि अब उहाँको एउटै उद्देश्य, एउटै ऊ भनेको त त्यही अब कसरी जनतालाई सुखी बनाउने, कसरी देशलाई उँभो लगाउने, 24 घन्टा उहाँको चिन्तन भनेको चाहिँ नि त्यही हो, देश नै हो।
देश नै हुन्छ। बुवा पनि हुनुहुन्छ उहाँको होइन? बुवाको लागि चाहिँ कस्तो छोरा उहाँ? बुवाको मामलामा चाहिँ
बुवाको लागि कस्तो छोरा भन्दाखेरि अब अरूले जस्तो अब बुवालाई स्याहार सुसार गर्न यताउता गर्न त अब उहाँले भ्याउनुहुन्न नै स्वाभाविक रूपमा। तर अब बुवालाई अलिकति अब यो बुढेसकालमा राम्रो ढङ्गले जीवनयापन होस् भनेर उहाँले ध्यान दिनुभएको चाहिँ नि छ। र अहिले यहीँ हुनुहुन्थ्यो, हिजो मात्रै बहिनीले लग्यो, नन्दले लानुभयो।
नन्दसँग जानुभएको छ बुवा। अब उहाँको कुरा त धेरै कहिले पनि सकिँदैन खोताल्दा, हजुरकै थोरै कुरा गरौँ होला। मानव सेवा आश्रम जहाँ चाहिँ तपाईँले संस्थापक भनौँ न होइन, अझ संरक्षक भनौँ न होइन हुनुहुन्छ, कसरी समाजसेवातिर चाहिँ मन गयो?
संस्थापक होइन, संरक्षक। हजुर। अब समाजसेवा त मलाई बच्चैदेखि असाध्यै मनपर्ने विषय हो हैन। भन्न समाजसेवा भन्नाले मलाई गरिब दुखी असहाय यस्तो उस्तो मान्छे देखेपछि म धेरै भावुक हुन्छु र त्यस्तो बाटोमा जाँदा जाँदै त्यस्तो मान्छेहरू देखेपछि एक दुई दिन चाहिँ नि यो के भन्ने मलाई त्यही मात्रै चिन्तन तर्कना त्यस्तोले सताउँछ कि त्यस्तो थियो। तर अब मसँग चाहना हुँदा हुँदै पनि समय थिएन। अब म यति व्यस्त हुन्छु, यति व्यस्त हुन्छु, अघि पनि भने बिहान 4 बजे 5 बजे उठेर सबै घरको काम पढाइदेखि लिएर अफिस चाहिँ नि गएर घर आएर फेरि अब उहिलेको जमानामा त बरु अहिले त्यति थिएन, यति पाहुना लाग्थ्यो। किनभने काठमाडौँमा त्यति बेला धेरैको घर डेरा त थिएन नि, थोरै मान्छेको हुन्थ्यो। अनि कार्यकर्तादेखि लिएर परिवारकादेखि लिएर सारा मान्छेहरू चाहिँ नि मलाई चाहिँ नि सम्झना छ, एउटा कोठामा एक दिन त 17 जना मान्छे सुतेका छौँ हामी, 17 जना एउटा कोठामा। अनि त्यस्तो एउटा व्यस्त खालको चाहिँ नि लाइफ भएको हुनाले चाहेर पनि मैले समाजको लागि त्यति धेरै गर्न चाहिँ नि सकिनँ। र अब जागिर सकिसकेपछि र प्रधानमन्त्री भइसकेपछि अलिकति यो घर व्यवहारबाट अलि टाढा भएँ नि म, होइन? त्यहाँ त अरू सहयोगीहरू चाहिँ नि थियो नि।
हजुर,
अनि त्यति बेला मैले आफैले खोजेर मानव सेवा आश्रम अनि यता यो कालीमाटीमा दिल शोभाजीको आमा घर, अनि यता किर्तिपुरमा चाहिँ नि यो HIV सङ्क्रमित केटाकेटीहरूको बेबी लाइफ होम भन्ने चाहिँ नि छ, अनि यता नक्साल लगायत चाहिँ नि अन्त अन्त पनि गएको छु म, बाल मन्दिर, बाल सङ्गठन आदि इत्यादि। अब साङ्गठनिक अथवा चाहिँ नि सङ्गठित रूपमा ऊ भएका चाहिँ नि यी संस्थाहरूमा चाहिँ नि म अहिले पनि नजिकै छु। उहाँहरूलाई पर्दा यसो सानोतिनो सरसहयोगहरू चाहिँ नि गरि नै राखेको छु। अब अरू पर्सनल कतिपय व्यक्तिगत हुन्छ नि, कहाँ कसलाई के भयो भन्छन्, कहाँ कसलाई के भयो भन्छन्, अब त्यस्तो उस्तो पनि थोर बहुत चलिराखेको छ।
भुइँ मान्छेको कथाले अझ धेरै टच हुन्छ भनौँ न होइन?
अब मसँग समय भएको भए, मसँग स्रोत भएको भए त अब मैले धेरै नै गर्थेँ होइन।
मैले सोध्न लागेकै थिएँ के गर्नुहुन्थ्यो, कस्तो कल्पना गर्नुभएको छ हजुरसँग समय साथसाथै अब पैसा पनि त हो नि होइन?
पैसा पनि चाहियो नि।
हो,
अब अहिले पनि कतिपय मान्छेहरूले मलाई अब भेट्न आउनुहुन्छ, हामी कहाँ पनि आइदिनु पर्यो यसो उसो। अब कतिपय मान्छेले त अब मैले न कुनै एनजिओ चलाएको छ कि न के छ कि भन्ने त्यो पनि ठान्नुहुन्छ, सोच्नुहुन्छ होइन। तर त्यस्तो त केही पनि होइन। मैले जे जति गर्छु, अब गभर्मेन्टमा भएको बेलामा मैले सरकारसँग मागेर केही केही गरिदिएको छु होइन। अब त्यसपछि त सबै त मेरो आफ्नै पैसाले अलिअलि यताउता
पेन्सनको पैसा खर्च गरिराख्नु भएको छ।
त्यस्तै उस्तै चाहिँ नि गर्छु।
अब सरको त हेल्थ एकदमै ऊ छ नि त, क्रिटिकल भनौँ न, धेरै अब दुईचोटि किडनी फेरिसक्नुभयो, अन्य अन्य रोग पनि छ। यो रोगसँग जुधिरहेको होइन, दबाई खाइरहेको व्यक्तिलाई चाहिँ हजुरले कसरी म्यानेज गर्नुभएको छ औषधिदेखि खानपिन?
अब त्यो त बिहानदेखि बेलुकासम्म मेरो कामै त्यही त हो नि। अब मेरो लक्ष्य भने पनि, उद्देश्य भने पनि, जे भने पनि अन्तिम डेस्टिनेसन भन्छन् होइन, अब जे भए पनि उहाँ नै हो। उहाँलाई चाहिँ नि बलियो बनाउन सके राष्ट्रले केही पाउँछन् भन्ने लाग्छ मलाई। र त्यही भएको हुनाले अब उहाँको खानपिनदेखि औषधिदेखि लिएर अन्य आवश्यक सबै कुराहरूमा गरिराखेको छु भन्नु पर्यो।
हामीले पनि हेर्दाखेरि है कसरी म्यानेज गर्नुहुन्छ होला। अब एउटा हेल्थ सानो, हामीलाई सानो बिरामी हुँदा त कति धेरै चिन्ता हुन्छ, त्यहाँमाथि उहाँ दौडधुप रेस्ट गर्नुहुन्न, हजुरलाई त्यो कुराले पनि पिरल छ होला धेरै चाहिँ।
पिरल छ, त्यही त, अब चिन्ता त लाग्छ, पिरल छ, तर फेरि उहाँको स्वभाव चाहिँ नि मान्छे बिना बस्न सक्ने खालको छैन। जति कतिपय अस्ति मैले कसलाई एकजना अमेरिकामा बस्ने बाबुले के कुरा गर्नुभएको थियो, अस्ति हामी 20 दिन त्यो झुलाघाट टु चिवा भन्ज्याङ यात्रामा गयौँ नि त।
हजुर,
अनि के कुरामा चाहिँ नि त्यो 20 दिन त उहाँलाई मैले उहाँले नियमित रूपमा खाने औषधि बाहेक एउटा सिटामोल पनि एक्स्ट्रा खुवाउनु चाहिँ नि परेन। अब कति बलियो भएको होला, एउटा सिटामोल पनि भनेर कुरा के के कुरामा चाहिँ नि कुरा आएको थियो। अनि त्यो अमेरिकामा बस्ने एउटा बाबुले उहाँको लागि त मान्छेसँग भेट्नु नै सिटामोल छ भन्नुभयो कि मलाई ठिकै लाग्यो त्यो कुरो चाहिँ। त्यही भएर मान्छे बिना बस्न चाहिँ नि सक्नुहुन्न उहाँ।
एकदमै मिजासिलो, बोल्न पनि धेरै बोल्ने है।
बोल्नुहुन्छ, सक्नुहुन्छ भनौँ न। अब हामीलाई त अब एकछिन यसो बोल्दा पनि थकाइ लागेको जस्तो हुन्छ, तर उहाँले त्यस्तो थकाइको महसुस गर्नुभएको मलाई थाहा छैन।
अब हामी अन्तिममा पनि आइसकेको छ, समयको पाबन्दी छ नि त हामीसँग होइन, के भन्न चाहनुहुन्छ? अब धेरैजना हजुर जस्तै के सक्षम हुनुहुन्छ नारी, सबै कुरामा पोख्त, तर पनि श्रीमानको सफलताको लागि आफ्ना रहरहरूलाई चाहिँ गुम्साएर कतैतिर पोको पारेर श्रीमानको सफलताको लागि धेरै मरिमेटेको देखेका छौँ। कतिजना चाहिँ होइन मै अगाडि बढ्नुपर्छ।
धेरै अब मान्छेहरूको त अब अहिले महिला पुरुष समान नै हो होइन। अब उहाँको जति अधिकार, अब श्रीमानको जति अधिकार छ श्रीमतीको पनि त्यतिकै हुनुपर्छ भन्ने मान्यता पनि छ। त्यो नराम्रो पनि होइन, तर समय परिस्थिति व्यक्ति अनुसार चाहिँ नि त्यो फरक फरक चाहिँ नि हुन्छ कि भन्ने मलाई चाहिँ नि लाग्छ। र अब मेरो मामिलामा वास्तवमा मैले आफ्नो बारेमा केही सोच्दिनँ भन्दा नि हुन्छ। मेरो सम्पूर्ण ध्यान भनेको उहाँमै केन्द्रित छ। अब सबै महिलाहरू यस्तो हुनुपर्छ भन्ने मेरो माग पनि छैन। मैले भने नि समय परिस्थितिले यो सबै ऊ हुने हो। अब मैले उहाँलाई साथ दिएदेखि आजसम्म उहाँ त अब धेरै चुनौतीहरूको बिचमा बाँचिराखेको मान्छे हो नि। अनि त्यसले गर्दाखेरि हर हिसाबले उहाँको संरक्षण गर्नु, उहाँको हेरविचार गर्नु मैले आफ्नो कर्तव्य नै ठानेकी छु।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
जे होस्, अब मैले पनि आफ्ना मेरो यो धेरै कुराहरू बाहिर आएको छ। अब टिभी मार्फत त होइन होला, मसँग नजिक हुने साथीभाइहरूले विभिन्न उसबाट चाहिँ नि आएका छन्। तै अब तपाईँहरूको टिभी मार्फत पनि केही कुराहरू जाने हुनुभयो होइन, खुसी लाग्छ। र अब मेरो कुरा सुनेर अब कतिपयलाई विश्वास पनि नलाग्न सक्छ, तर म जति बोल्छु सत्य नै बोल्छु। मैले भने नि, झुटो बोल्न नजानेर पनि कहिलेकाहीँ मसँग मान्छेहरू रिसाउँछन्। मलाई झुटो बोल्नु पटक्कै आउँदैन,
मन पर्दैन,
मन पनि पर्दैन, आउँदैन पनि। जे देखेको छ त्यो ट्वाक्क रिसाओस् कि के होस् भनिहाल्ने मेरो अलि स्वभाव छ। त्यसले गर्दा कतिपय मान्छेलाई त्यस्तो बिजाउँदो रहेछ। त्यसले अब उनीहरूलाई खुसी पार्नुपर्छ भनेर म त्यो बनावटी ढङ्गले कुरा गर्न जान्दिनँ, गर्ने के, ठिकै छ। धन्यवाद छ तपाईँहरूलाई पनि धेरै धेरै।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स अर्धाङ्गिनी।
Sponsored by
Global IME Bank, सबैका लागि ब्याङ्क।